हामी सिंहदरबार वैद्यखानालाई मात्र नल्याउँ, योभन्दा पहिला शाही औषधि लिमिटेड पनि डुबेकै हो, हेटौडा सिमेन्ट फ्याक्ट्री डुबेको हो, गोरखकाली टायर होइन रबर कारखाना डुबेकै हो। यस्ता त धेरै कल कारखाना हाम्रो सरकारले डुबाएको हो, चाहे देशमा डुबेकै हो। पेटलाई ठिक राख्यो भने धेरै हदसम्म हामीले विभिन्न सुगरलाई पनि कन्ट्रोल गर्न सक्छौँ, ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्न सक्छौँ, कोलेस्ट्रोललाई पनि कन्ट्रोल गर्न सक्छौँ। घरमा खाएको तेलले गर्दा पकाएको तरकारीले कहिले पनि ग्याष्टिक हुँदैन। ग्याष्टिक बढी हुने हामीले रेस्टुरेन्टको बढी खानाले।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी स्वस्थ जीवनशैलीको बारेमा कुराकानी गर्नेछौँ। हरेक मान्छेमा कुनै न कुनै रोग हुन्छ, तर कतिपय देखिने रोग हुन्छ, कतिपय लुकाएर राखिएको रोग हुन्छ र त्यो रोगलाई लुकाइराख्दाखेरि त्यो पछि गएर उपचार गर्न नसक्ने अवस्थामा या शरीरलाई बढी क्षति पुर्याउने अवस्थामा पनि पुग्न सक्छ। तर त्यति क्षतिग्रस्त अवस्थामा नपुग्ने गरी शरीरलाई कसरी स्वस्थ राख्ने, खानपानमा कसरी ध्यान दिने र खास गरी हामीले हाम्रो भान्सालाई चाहिँ क्लिनिक कसरी बनाउने त? आज हामीसँग आयुर्वेदिक चिकित्सा क्षेत्रका एकदमै चर्चित डाक्टर राम आधार यादव हुनुहुन्छ। उहाँ राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रको कार्यकारी निर्देशक हुनुहुन्छ र उहाँ आयुर्वेदिक क्षेत्रमा खास गरी यो पाइल्स र गुदद्वार सम्बन्धी विशेषज्ञ नै हुनुहुन्छ र उहाँ नरदेवी आयुर्वेदिक अस्पतालको पूर्व निर्देशक पनि हुनुहुन्छ। आज हामी त्यो बारेमा टिप्ससहितको जानकारीमूलक संवाद गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद चन्द्रजी।
देशको स्वास्थ्य अवस्था या समृद्धिको पाइलामा कस्तो देख्नुहुन्छ?
यसो छ, जबसम्म नागरिक जहाँको स्वस्थ हुँदैन देशको पनि समृद्धिमा बाधा हुन्छ। अहिलेको अवस्थामा हामी हेर्दा हामी नेपालीहरू विभिन्न दीर्घ चिरकालिक रोगहरू, विभिन्न लाइफस्टाइल रोगहरूबाट ग्रसित हुँदाखेरि धेरै नागरिकहरू बाहिर विदेशमा गएर उपचार गर्नु पर्दो रहेछ। त्यसले गर्दा देशको ठुलो एउटा रकम बाहिरिन्छ। त्यसले गर्दा हामी समृद्धि प्राप्त गर्न पनि गाह्रो हुन्छ र हामीले समृद्धिको साथसाथमा स्वस्थ आयु बाँच्न सक्दैनौँ। त्यसैले हामी अहिलेको देशको स्वास्थ्य हेर्दाखेरि पहिला स्वास्थ्यमा मेनली लगानी गर्नुपर्छ। स्वस्थ व्यक्तिले स्वस्थ सोचाइ हुन्छ र स्वस्थ सोचाइ स्वस्थ व्यक्तिले देशको लागि केही योगदान गर्न सक्छ। त्यसैले नागरिकको स्वास्थ्य सबभन्दा ठुलो कुरा हो।
हजुर, देशको राजनीतिक अवस्था स्वस्थ छ कि अस्वस्थ देखिन्छ?
अब यहाँहरूले विभिन्न आफ्नो कार्यक्रम मार्फत विभिन्न नेताहरूलाई बोलाएर यस्ता कुरा सोधि नै राख्नुहुन्छ, तर स्टेबिलिटी देशलाई चाहिन्छ समृद्धि प्राप्त गर्नको लागि। त्यसैले अब यो विषयमा अरू साथीहरूले नै बढी भन्ला।
देश कमजोर भयो, अस्वस्थ भयो भन्छन् के धेरैले त्यो कुरा गरे, गुनासो गरे।
अब हेर्नु, दुई टाइपले अस्वस्थता हुन्छ। एउटा हामीले स्वास्थ्य अस्वस्थता, एउटा इकोनोमी अर्थतन्त्रले अस्वस्थता। निश्चय नै हामी अलिकति अर्थतन्त्र हाम्रो कमजोर अवस्थामा छौँ। जति हुनुपर्ने, जति हाम्रो समृद्धि हुनुपर्ने, जति हाम्रो अर्थतन्त्र सबल हुनुपर्ने त्यति त छैन, त्यो स्वीकार्नै पर्ने विषय हो।
राजनैतिक नेतृत्वको चिन्तन र सोच पनि अस्वस्थ देखिया हो कि?
अब हुन पनि सक्छ। अब यसमा सबैले यहाँ प्रतिशोधको राजनीतिले गर्दा, एकअर्कोलाई खुट्टा तान्ने प्रवृत्तिले गर्दा हामी पछाडि परिरहेछौँ र सबैजनाले सोच्नै पर्छ देशको समृद्धिको लागि।
गाली गलोज, प्रतिशोध,
र वन्स देश समृद्ध भयो भने हामी पनि स्वस्थ हुन्छौँ। त्यसको लागि समग्र एउटा कन्सेन्सस, एउटा धारणा बनाएर हामीले जानै पर्छ।
नेपालको काठमाडौँको सिंहदरबार नजिक रहेको अनामनगरको सिंहदरबार वैद्यखानालाई हेर्दा थाहा हुन्छ कि मुलुक कुन अवस्थामा रहेछ भनेर।
हजुर,
बालेन शाहको यो भनाइलाई कसरी बुझ्नुहुन्छ?
यस्तो एउटा यो दृष्टान्तको रूपमा मात्रै उहाँ दिनुभएछ। सिंहदरबार वैद्यखाना मात्रै एउटा पात्र हो। त्योभन्दा पहिला त धेरै सङ्घ संस्था डुबेको नेपालमा त धेरै उदाहरण छ नि त। हामी सिंहदरबार वैद्यखानालाई मात्र नल्याउँ, योभन्दा पहिला शाही औषधि लिमिटेड पनि डुबेकै हो, हेटौडा सिमेन्ट फ्याक्ट्री डुबेको हो, गोरखकाली टायर होइन रबर कारखाना डुबेकै हो। यस्ता त धेरै कल कारखाना हाम्रो सरकारले डुबाएको हो, चाहे देशमा डुबेकै हो। तर अहिले पनि सिंहदरबार वैद्यखाना आफ्नो औषधि प्रोडक्सन सुरु गरेछ। जति समय सापेक्ष अनुसार सिंहदरबार वैद्यखानाले फर्को मार्नुपर्ने थियो त्यति मारे छैन, पक्कै नै हो, स्वीकार्ने विषय नै हो।
तर प्रयत्नशील छ त्यहाँको नेतृत्वले।
तपाईँले सुरुमा विद्यार्थीकालमा या चिकित्सा पेसामा आइसकेपछि, आयुर्वेदिक पढेर आइसकेपछि को देखेको सिंहदरबार वैद्यखाना र अहिले तपाईँ चाहिँ यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको कार्यकारी निर्देशक भइसकेपछिको देखेको अवस्थामा के भिन्नता पाउनुहुन्छ?
यसो ह्रास त पक्कै नै आएछ होइन, सन्तोषजनक त छैन।
किन यस्तो भयो होला?
अब यस्तो छ, एकै दिनमा मान्छे रोगबाट ग्रसित हुँदैन। अहिलेको अवस्था आउनमा धेरै पछिल्लो इतिहास पनि कोट्याउनुपर्छ क्या,
46 साल पछिको इतिहास कि अगाडिको,
होइन, त्योभन्दा पछिकै नै होला, गणतन्त्र पछिकै नै भन्नु पर्यो।
गणतन्त्र पछिको?
त्यस बेला समय समयमा विभिन्न खाले राजनीतिक उथलपुथलले गर्दा पनि यस्तो हुनसक्छ। पहिला सिंहदरबार वैद्यखानाले धेरै प्रकारको औषधि उत्पादन गर्थ्यो, तर अहिले ह्रास पक्कै नै आएछ। तर यसमा सबैले लाग्यो भने त्यो सुधार्न सकिन्छ।
वैद्यखानाको उत्पादन अहिले अनामनगर आसपास पनि भेटिँदैन अरे, जबकि पहिला 77 जिल्लामा पुग्थ्यो।
सही कुरा हो, सही कुरा हो।
यति गिर्दो अवस्थामा कसरी पुग्ने रहेछ एउटा संस्था? तपाईँ पनि एउटा संस्थाको प्रमुख भएको हिसाबले सोध्दैछु।
यसमा मात्रै त्यहाँको प्रमुखले को जिम्मेवारीभित्र पर्दैन। अब त्योसित जुडेको अरू सङ्घ संस्था हुन्छ, मन्त्रालय पनि हुन्छ, पोलिटिकल नेतृत्व पनि हुन्छ, त्यसले गर्दा पनि हुन्छ। र मलाई लागेको अहिले रोग त प्रष्ट देखेको हो, तर त्यसभन्दा पहिले कारणहरू धेरै हुनसक्छ।
सिंहदरबार वैद्यखानाको चिकित्सकहरू म बिरामी हुँदा या अर्को बिरामी हुँदा पेटमा के लागेछ, खुट्टामा के लागेछ या फोक्सोमा, कलेजोमा, मुटुमा के लागेछ भनेर जसरी चेकअप गरेर औषधि दिनुहुन्छ नि, आफ्नै संस्था जर्जर हुँदा र अब उठ्न नसक्ने अवस्थाले बिरामी हुँदा त्यो रोगको निदान चाहिँ किन गर्न सक्दैनन्?
हजुर, अब राजनीतिक नेतृत्वले गर्दा पनि धेरै समस्या आएको मलाई लाग्छ।
हजुर, बालेन शाहको त्यो अभिव्यक्ति चाहिँ छ नि एउटा प्रतीकात्मक जस्तो देखिन्छ अघि।
यस सरकारी सङ्घ संस्थाहरू धेरै डुबेको इतिहास छ यो देशमा, तर त्यति भन्दैमा सिंहदरबार वैद्यखानाले पनि फन्को हान्नुपर्छ।
अब हामी अलिकति स्वस्थ जीवनशैलीकै बारेमा कुरा गरौँ।
हजुर हजुर,
यो चाहिँ अलिकति राजनीतिक रूपमा नेतृत्वलाई त्यो केही सन्देश जाओस् भनेर मैले कुरा गरेँ अघि। नेपालीहरूमा सबैभन्दा बढी लागिरहेको रोग तर केयरलेस गरेको त्यस्ता रोगहरू देखिन्छ सामान्यतया,
यस्तो धेरै खाले रोगहरू नेपालीहरूलाई लाग्छ। अब समग्र रूपमा कुरा गर्दा एउटा इन्फेक्सियस रोग लाग्छ, एउटा लाइफस्टाइलको डिजिजहरू हामी भन्छौँ, जीवनशैलीसित जुडेको रोगहरू लाग्छ। र अर्को जीवनशैलीसित जुडेको रोगहरूमा यहाँले भने जस्तै धेरै मान्छेहरूले लजाउने, सेयर नगर्ने, धेरै अप्ठ्यारो भयो भने मात्रै चिकित्सक सल्लाह गर्ने, त्यो गुदद्वारसित लागेको रोगहरू, गुप्त रोगहरू पनि हुनसक्छ। त्यसले गर्दा मान्छेहरू रोग लागे पनि लजाउने, शर्माउने, चिकित्सक कहाँ सल्लाह नलिने त्यस्ता खालको रोगहरू हुनसक्छ। त्यसैले रोगलाई समग्रमा हामी डिभाइड गर्दा एउटा त इन्फेक्सियस डिजिज, विभिन्न खालको इन्फेक्सनले गर्दा हुने रोगहरू हुन्छ, सङ्क्रमणले गर्दा।
सङ्क्रमणले लाग्ने रोगहरू।
अर्को रोगहरू सङ्क्रमण हुँदैन, तर यो लाइफस्टाइलले गर्दा हुने रोगहरू, जीवनशैली परिवर्तन भएपछि नै लाग्ने रोगहरू हुनसक्छ। र अर्को एउटा जीवनशैलीसित परिवर्तन भएर पनि रोग लागे पश्चात पनि मान्छेहरूले लजाउने, शर्माउने, एकअर्कासित सेयर नगर्ने, मान्छे डक्टर कहाँ, चिकित्सक कहाँ जान, सुरुमा जान पनि हिचकिचाउने, लजाउने भनेर पनि त्यो बेसिकली गुदद्वारसित सम्बन्धित रोगहरू हुनसक्छ।
हजुर, त्यो गुदवार चाहिँ बढीमा देखिन्छ तर लज्जाले भन्दैन होइन।
हजुर, मान्छे सेयर गर्दैन। हजुर
यो हामी एकछिनपछि यसमा फेरि डिटेलमा जाउँला है।
हजुर,
अथवा त्योभन्दा बढी चाहिँ अझ मानिसलाई लागिरहने रोग भनेर चाहिँ हुन्छ नि, एउटा ग्यास्ट्रिकको टाइपको,
यसो छ। अब यहाँले
कब्जियत पनि मान्छेलाई सामान्यतया सबैमा देखिन्छ तर भन्दैन भन्छ नि।
सबभन्दा मेन कारण हो नि त सबै रोगको आहार विहार। हामीले फर्स्ट आफ्नो पाचन शक्तिलाई कसरी बलियो पार्ने हो त्यसमा ध्यान पर्छ। यो जति पनि यहाँले भनेअनुसार सबको प्रमुख कारण नै पाचन शक्ति हो। पाचन शक्ति खराब भयो भने सबै रोगको जननी, सबै रोगको कारण पाचन प्रणाली नै हो।
ए, चाहे ग्याष्टिक,
चाहे ग्याष्टिक होस्, कब्जियत होस्, म त भन्छु मेटाबोलिक डिसअर्डरहरू, लाइफस्टाइल रोगहरू जुन हामी भन्ने गर्छौँ, त्यसको पनि प्रमुख कारणहरू डाइजेस्टिभ सिस्टम नै हो, डाइजेस्टिभ फायर नै हो। यसैको कमी कमजोरीले गर्दा यसमा केही बाधा अवरोध भयो भने र यो रोगहरू लाग्छ।
यो सुगर, ब्लड प्रेसर पनि यसमै जोडिन्छ, पाचन प्रक्रिया नै हो।
हो, यसैले जोडिन्छ, पाचन प्रक्रियासित नै जुडेको रोग नै हो।
उसो त्यसको लागि चाहिँ छ नि, जस्तो हर रोगको उत्पत्ति चाहिँ पाचन प्रक्रियासँग जोड्नु भयो होइन, पेट।
पेट हो। पेटलाई ठिक राख्यो भने धेरै हदसम्म हामीले विभिन्न सुगरलाई पनि कन्ट्रोल गर्न सक्छौँ, ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्न सक्छौँ, कोलेस्ट्रोललाई पनि कन्ट्रोल गर्न सक्छौँ। सबै रोगको प्रमुख कारण पेटभित्रै छ, खानपिन नै हो। त्यसैले सबभन्दा पहिला हामीले डाइजेस्टिभ फायरलाई, पाचन प्रणालीलाई बलियो बनाउनुपर्छ। पाचन प्रणालीलाई राम्रो बनायो भने धेरै रोगहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ।
हजुर, अहिले हामीले हाम्रो शरीरलाई हेर्दाखेरि चाहिँ एउटा यो चाहिँ एउटा मुख त जाने एउटा मार्ग मात्रै भयो होइन, यसको स्टोरेज चाहिँ पेट भयो होइन, पेटले चाहिँ अरू अङ्गहरूमा चाहिँ त्यसको आवश्यक तत्त्वहरू पठाउने भयो होइन।
हजुर हजुर, यसो
खास चाहिँ पेटलाई नै
हुन्छ। जस्तो आइन्स्टाइनले एउटा energy E equal to MC squares भनेछ हैन। इनर्जी प्रडक्सन्स पहिला हामी मासबाट, मासको कम्बन्सन, त्यसको बर्न भएर इनर्जी प्रड्युस हुन्छ। त्यस्तै आयुर्वेदको भाषामा हामी के भन्ने गर्छौँ भने कुनै खानेकुरा हामी खायो भने पेटमा पुग्छ, त्यहाँ पेटमा भएको कुनै अग्निलाई त्यहाँ एन्जाइम्सले त्यसलाई पाचन गर्छ, पाचन पश्चात इनर्जी प्रड्युस हुन्छ र एनर्जीले गर्दा त्यही इनर्जीले हामीले आँखले देख्ने काम, कानले सुन्ने काम, हात खुट्टाले केही चलाउने चल्ने काम, विभिन्न खालका कामहरू त्यो इनर्जीबाट गर्न सक्छौँ। त्यही इनर्जी कमजोर भयो भने, पाचन शक्ति राम्रो भएन भने इनर्जीको प्रोडक्सन्स कम हुन्छ र एनर्जी प्रड्युस कम भयो भने, प्रोपर इनर्जीको डिस्ट्रिब्युसन्स भएन भने पनि विभिन्न खाले रोग लाग्छ।
उसले त्यो पाचन प्रणालीलाई चाहिँ सबभन्दा मजबुत कसरी बनाउने, कसरी?
सबभन्दा प्रमुख कारण हामी आयुर्वेदको भाषामा के भन्ने गर्छौँ कि सबभन्दा खानपिनमा ध्यान दिनुपर्छ र कसरी आफ्नो पाचन प्रणालीलाई राम्रो गर्नुपर्यो। पाचन प्रणाली तपाईँको कमजोर भयो भने त्यसबाट अपच, हामी अपच भन्छौँ नि, इन्डाइजेसन भयो, इन्डाइजेसन्स भयो भने अपच चिज, अपक चिज प्रड्युस हुन्छ, त्यसलाई आयुर्वेदको भाषामा आम प्रडक्सन भन्छौँ। र त्यो अपच चिज, काँचो चिज शरीरमा सर्कुलेट भएर विभिन्न खालमा होइन, शरीरको ब्लड मार्फतबाट विभिन्न कुना कुनामा सर्कुलेट भएर पुग्दो रहेछ। त्यसले गर्दा विभिन्न खाले रोगको उत्पत्ति हुन्छ। त्यसैले फर्स्ट पोइन्ट हाम्रो के हुँदो रहेछ भने पाचन शक्ति राम्रो भयो भने अपच हुँदैन, अपच भएन भने कुनै खालको रोग लाग्दैन मान्छेलाई।
ए उसो भए त्यो खानपानमा ध्यान दिँदाखेरि चाहिँ के त अपच के हो, पच्ने चाहिँ के हो?
एकदम आवश्यक छ पच्ने चिज। सबभन्दा ध्यान राख्नुपर्ने के
मान्छेले त जे पनि पचाउन सक्छ भन्छ नि, गाली गलोज घिनदेखि लिएर अहिले त हेर्नुहोस् त खानेकुरा मात्रै होइन,
होइन होइन यसो त्यसमा दुई चार चिज, यसमा दुई तीन चिज कुरामा ध्यान दिनुपर्ने हुँदछ र के हुन्छ भने मान्छेले खानपिन सबभन्दा इम्पोर्टेन्ट चिज हो कि हरेक मैले यहाँले हो, हरेक रोगको जननी नै आहार विहार हो।
सबैले भन्ने नै यही हो।
खानपिन राम्रो छैन भने विभिन्न खालको रोग हुन्छ। त्यसैले हामीले सुपाच्य खाना खानुपर्छ, डाइजेसन सिस्टम्सलाई नबिगार्ने खाना खानुपर्छ। एक्सेसिभ इन्फेक्सियस जसो माछा मासुहरू, animal source of diet, specially अहिले चाडबाडको सिजनमा हामीले धेरै माछा मासु खान्छौँ, एउटैमा एक दिन पकाएको मासु तिन तिन दिनसम्म खान्छौँ। फ्रिजमा मासु होइन राखेर पनि पटक पटक त्यसैलाई निकालेबाट फ्रिजमा निकालेर पकाइराखेको हुन्छौँ। त्यसले गर्दा त्यसमा मासुजन्य चिजहरूमा इन्फेक्सन हुने सम्भावना बढी हुन्छ, त्यसमा ध्यान दिनुपर्छ है। र त्यस्तो चिजहरू, मासुजन्य चिजहरू पेटमा डाइजेसन हुनु पनि धेरै टाइम लाग्छ र जुन चिज डाइजेसन्समा बढी समय लाग्छ त्यसले शरीर पेटभित्र कुहिन्छ र त्यहाँबाट ग्यासको प्रोडक्सन हुन्छ। हाम्रो कुनै फोहोरको डङ्गुर कहीँ राख्यो भने त्यहाँबाट धुवाँ निस्किन्छ नि कुहेर, त्यस्तै पेटमा ग्यासको प्रोडक्सन त त्यहीँबाट हुन्छ। त्यसैले प्रमुख ध्यान हामीले यस्ता खाना खाने कुरामा ध्यान दिनुपर्छ भने इजिली डाइजेस्टेबल होस्, सजिलैसित पाचन होस्, त्यसले गर्दा शरीरमा राम्रो गुड खालको इनर्जी प्रड्युस हुन्छ र हामी स्वस्थ र निरोगी जीवनयापन गर्न सक्छौँ।
अब तपाईँ चिकित्सकसँग कुरा गर्दाखेरि यो अपच्य चिज हो, मासु लगायतका आइटमहरू भन्नुहुन्छ, चिल्लोहरू भन्नुहुन्छ, अर्को फेरि चिकित्सकले ल्यायो भने मासु नखा भनेको छैन है, हामी मासु चाहिँ खानुपर्छ भन्छन् होइन।
यस
डाक्टरहरूको दुई थरी विचार आउँछ कि, एउटा खानुपर्छ भन्छ, अर्को खानु हुँदैन भन्छ, एउटाले रोग बढाउँछ भन्छ, अर्कोले चाहिँ त्यसलाई पौष्टिक प्रोटिन दिन्छ, शरीरलाई मजबुत बनाउँछ, मसल्स बलियो बनाउँछ भन्छन् होइन।
होइन मासु होइन यस धेरै राम्रो कुरा।
किन कन्फ्युजनमा हामी?
कन्फ्युजन कहिले पनि हुनु हुँदैन। मासुजन्य चिज खानुपर्छ। हाम्रो साइन्समा एज ए आयुर्वेदको विद्यार्थीको नाताले विभिन्न भेराइटी अफ मासुको वर्णन छ, हामी पनि भन्छौँ, तर त्यो मासु सुपाच्य हुनु पर्यो। मासु पकाउने परिकार फरक हुन्छ कि मासु यसरी पकाऊ कि त्यो सुपाच्य होस्, इजिली डाइजेस्टेबल होस्, शरीरमा गइसकेपछि पेटमा गइसकेपछि कुनै विकार नगरोस्, त्यसरी मासु पकाएर खानुपर्छ। नो डाउट मासु न्युट्रिसियस फुड हो, खानु पनि पर्छ, तर त्यसले शरीरलाई विकार नगरोस्, पेटमा इन्डाइजेसन्स नहोस्, अपच नहोस्। अपच भए पनि त्यहाँ काँचो चिज अनराइपेन रसको प्रोडक्सन हुन्छ र त्यही काँचो रस शरीरमा सर्कुलेट भएर विभिन्न खालको रोग उत्पन्न गर्छ।
हजुर, अघि यहाँले चाहिँ एउटा मलको उदाहरण दिनु, मल थुपारिरहेको ठाउँमा जहाँ फोहोर बढी थुपारेको हुन्छ त्यहाँबाट चाहिँ धुवाँ आएको जस्तो, ग्यास आएको जस्तो हुन्छ।
हजुर
मानिसले पनि अपच कुराहरू बढी खाइरह्यो भने त्यस्तै हुन्छ भन्नुभयो होइन। जस्तो कसैलाई ढ्याउ आउने हुन्छ होइन, डकार आउने हुन्छ, कसैलाई चाहिँ पछाडिबाट ग्यास जाने हुन्छ होइन।
हजुर,
यो भनेको के पेटमा चाहिँ चाहिने भन्दा बढी खाएर त्यो भएको कि अथवा नपचेर चाहिँ त्यस्तो भएको?
एक्ज्याक्टली हामीले के गर्छौँ भने खानामा पनि टाइम टेबल हुनु पर्यो, एउटा प्रोपर सेड्युलमा खाना खानुपर्छ, प्रोपर क्वान्टिटीमा खाना खानुपर्छ, प्रोपर लिक्विड खानामा हुनुपर्छ, यो सबै प्रोपर कम्बिनेसन्स हुनुपर्छ खानेकुराहरूको। यो चिजहरू मेन्टेन नभएर शरीरमा हामी प्रोपर सेड्युलमा भोक नलागे होइन, हामी 2-2 घन्टामा खाना खान्छौँ, कोही कोही होइन पटक पटक खाइराख्छौँ, त्यसले गर्दा अध्यसन भन्छौँ त्यो, त्यसले गर्दा पनि डाइजेस्टिभ फायरलाई कमजोर पार्छ।
अब 2-2 घन्टा खाने त कमै मान्छे होला होइन, तर नेपालीहरूको चाहिँ सरदरमा औसतमा हेर्ने हो भने पूर्वदेखि पश्चिमसम्मको हेर्ने हो भने सरदर 3 टाइम खाना खाने हुन्छ। एउटा बिहानको 8-9 बजीतिर, अर्को दिउँसोको 2-3 बजीतिर होइन खाजा खाने, र बेलुका फेरि 7-8 बजीतिर खाना खाने, 3 टाइम चाहिँ हुन्छ। यो सरदर औसतमा त यो ठिकै हो नि होइन?
तर एकदम सरदर एकदम हाम्रो नेपालीहरूको खानाको जुन सेड्युल छ नि, टाइम इन्टरभल धेरै राम्रो छ। त्यसमा हामीले भोक लाग्छ कि बिहान 8 बजे खाइसकेपछि हामी 2 बजे खान्छौँ, फेरि दिउँसोको, फेरि रातिमा खान्छौँ, त्यसमा इन्टरभल धेरै हुन्छ। त्यसले गर्दा हामीले सिम्पल भाषामा बुझ्दाखेरि भोक लागेपछि मात्रै खाना खानुपर्छ है। भोक लागेको छैन हामीले खाइदियो भने त्यही ग्यास प्रड्युस गर्छ त्यसले।
भनेपछि नेपालीहरूको सरदर यो 3टा टाइम चाहिँ औसतमा ठिक रहेछ होइन।
हजुर, पर्फेक्ट छ।
तर कतिपयको चाहिँ बिहान खाने एकैचोटि बेलुका सुत्ने बेला खाने पनि छ नि, दिउँसोको नखाएर।
अब यसो छ, अब यसमा पनि
यसको ग्यापले के असर गर्छ?
खासै अब उमेर समूहले पनि फरक पर्छ। अब जति बच्चाहरूलाई डाइजेस्टिभ फायर पाचन शक्ति कम बलियो हुन्छ त्यति त बुढेसकालमा हुँदैन। बुढेसकालको मान्छेहरूले बुढेसकालमा हामीले अलिकति लामो इन्टरभल भए पनि केही फरक पर्दैन, तर बच्चाहरूको ग्रोथ डेभलपमेन्टको समय हुन्छ, त्यसले गर्दा पटक पटक खान्छ, उसको पाचन शक्ति पनि कमजोर हुन्छ। यसरी समयकालले गर्दा पनि उमेरले गर्दा पनि भोकमा र पाचन शक्ति कमजोर हुँदै जान्छ बिस्तारै बिस्तारै, भोक लाग्ने पनि बिस्तारै कम हुँदै जान्छ, त्यसमा केही फरक पर्दैन। तर जेनरली हाम्रो जुन सेड्युल 3 टाइम खाने छ त्यो ठिक हो।
तर अहिले चाहिँ एउटा युवा पुस्तामा एउटा चलन, एउटा फेसन जस्तो देखिन्छ नि, यो बिहानको 11-12 बजीतिर खाने, बेलुका 6 बजीतिर खाएपछि 12 घन्टासम्म चाहिँ फास्टिङ बस्ने भने जस्तो।
हजुर,
यो चाहिँ
तपाईँले भनेको इन्टरमिटेन्ट फास्टिङ जस्तो मलाई लाग्छ, तर एज सच हामीले इन्टरमिटेन्ट फास्टिङ खासै गर्नु पर्दैन। प्रोपर डाइट म सबैलाई भन्ने गर्छु कि एनिमल सोर्स अफ अलिकति कम गरिदियो भने, प्लान्ट सोर्स अफ डाइट बढाइदियो भने पनि होइन पुग्दो रहेछ। खानपिनको कम्बिनेसन्स अलि राम्रो मिलायो भने कुनै जरुरी छैन इन्टरमिटेन्ट फास्टिङ गर्नको लागि, गऱ्यो भने ठिक, नगरे पनि केही छैन।
यो फास्टिङले शरीरलाई हानि गर्छ या गर्दैन? जस्तो पढिरहेका युवाहरू नै खास गरी यङ जेनेरेसनमा त्यो देखिन्छ, पेटमा फ्याट बढ्यो, बोसो बढ्यो भनेर चाहिँ उनीहरू बोसो घटाउनको लागि त्यो फास्टिङमा बढी बस्ने गरेर देखिन्छ नि।
यसो होइन, फास्टिङ बस्नु खराब कुरा होइन, तर फास्टिङकै नाममा अलिकति इम्प्रोपर डाइट पनि लिनु हुँदैन। 16 घन्टा फास्टिङ गर्यो तर त्यो बिचमा यति खान्छ मान्छेहरू, खाइदियो भने त्यसले गर्दा पनि इन्डाइजेसन प्रब्लम हुन्छ, पेट खराबी हुनसक्छ, दीर्घ रोगीहरूलाई समस्या पनि हुनसक्छ। त्यसैले कुनै जरुरी छैन कि इन्टरमिटेन्टै फास्टिङ गर्ने हो। इन्टरमिटेन्ट फास्टिङ बिना पनि हामी स्वास्थ्य राम्रो राख्न सक्छौँ, बोसो घटाउन सक्छौँ, तर त्यसमा हामीले मेन ध्यान दिनुपर्ने कुरा हो प्रोपर डाइट, प्रोपर खानेकुरा होइन, त्यसमा ध्यान दिनुपर्छ।
जस्तो अहिलेको युवाहरूमा पनि छ नि यो ग्यास्ट्रिक, कब्जियत र कपाल झर्ने समस्या बढी किन देखिएको छ?
अब यसो ग्यास्ट्रिकको समस्या ग्याष्टिक रोगै होइन, सबभन्दा मेन त खानेपिन हो। ग्याष्टिक त रोगै केही होइन, खानपिन कन्ट्रोल गरेन ग्याष्टिक ठिकै हुन्छ।
ग्याष्टिक भयो भनेर चाहिँ मेडिकल गएर औषधि किनेर खाइरहेको देखिन्छ नि।
मेन त्यो गलत कुरा हो। इमर्जेन्सीमा खायो भने it's okay, केही फरक पर्दैन, तर उसले के कारणले गर्दा त्यस्तो भइरहेछ, बाहिरको खाना खाने, होटल्सको सधैँ खाने, सधैँ मासुजन्य चिज खाने, ड्रिङ्क लिने, स्मोकिङ गर्ने, अनि भन्छ मलाई ग्याष्टिक भयो। त्यस कुरामा मेन ध्यान दिनुपर्छ।
ग्याष्टिक रोगै होइन
ग्याष्टिक भने ग्यास्ट्रिकबाट अर्को रोग हुन सक्छ, पेटमा अल्सर हुन सक्छ, घाउ हुन सक्छ, तर समस्या त कहाँ छ?
खानपान।
खानपिनमा हो। अपच खानेकुरा खायो, गरिष्ठ खानेकुरा खायो, इन्डाइजेसन्स भएन, खानेकुरा पेटमै कुहिन थाल्यो, त्यसबाट होइन ग्यास प्रोडक्सन भयो, कुहिएपछि त ग्यास त निस्किन्छ, त्यसले बाहिर निस्क्यो। त्यसमा मेन त्यसैले हामीले सर्वप्रथम रुट कज कहाँ छ त्यसमा ध्यान दिनुपर्छ। कुनै जरुरी छैन कि हामीले लामो समय ग्यास्ट्रिकको औषधि खानु पर्यो। अहिले हामीले सजिलो हुन्छ, बाहिरको खानेकुरा खायो, अलिकति पेट दुख्यो, ग्यास भयो भने बाहिरबाट लिएर खाने। सधैँ धेरैजसो म हेर्छु नि समाजमा, हाम्रो समाजमा एउटा ग्यास्ट्रिकको औषधि खाने बानी हुन्छ, त्यो गलत चिज हो। लामो समयसम्म कुनै पनि औषधि खानु हुँदैन।
अब एकछिन है, ग्याष्टिक रोगै होइन, त्यसलाई औषधि लामो समय खानु हुँदैन भन्नुभयो यहाँले, खानपानमा ध्यान दिनुपर्छ भन्नुभयो होइन। ग्याष्टिक आफैमा त्यसको सङ्केत चाहिँ के हो? तपाईँले भनेको र अर्को फेरि एलोप्याथिक चिकित्सकले भनेको फरक हो कि आयुर्वेदिकले चिकित्सकले हेर्ने दृष्टिकोण र एलोप्याथिक चिकित्सकले हेर्ने दृष्टिकोणमा फरक छ?
होइन होइन, यसो होइन, दृष्टिकोणमा कुनै चिकित्सकले फरक हुँदै हुँदैन।
उनीहरू यो औषधि खा भनेर
होइन, यसो इमर्जेन्सी म्यानेजमेन्टको लागि कोही होइन चिकित्सक कहाँ गयो भने स्वाभाविक कुरा हो कि लेख्नुहुन्छ उहाँले, तर हामीले फोकस गर्नुपर्ने के हो भने के कारणले ग्यास बन्यो। ग्यास्ट्रियमबाट पेटमा ग्याष्टिक भनेको ग्यास फर्मेसन के कारण भयो, पेट किन दुखायो भयो, त्यसमा ध्यान दिनुपर्छ हामीले।
ग्याष्टिक भनेको चाहिँ कस्तो खास चाहिँ पेट फुल्ने, ग्यास जाने बढी नै ग्याष्टिक हो।
होइन, मान्छेलाई अब यसो चन्जी कसो हुँदो रहेछ भने हाम्रो समाजमा खानपिन बिगार्यो, अब त्यहाँ अपच भयो, अपच भयो भने होइन कोही चिजहरू थुप्रियो लामो समयसम्म इन्डाइजेसन भएन भने त्यहाँ त कुहिन थाल्छ, त्यसैले ग्यास प्रड्युस हुन्छ त्यसमा, अनि पेट पोल्ने, ढकार आउने, अमिलो पानी आउने भनेर हुन्छ। त्यस पश्चात हामीले अरू औषधिहरू खाइदिन्छौँ है, खानु पनि पर्छ इमर्जेन्सीमा, मैले नखानु हुँदैन, खानु पनि पर्छ। तर म फेरि भन्छु कि यस्ता अरू खालको औषधिहरू जुन डाइजेस्टिभ पावरहरू बढाउने औषधिहरू खानुपर्छ, खानपिनको इन्टरभल बढाइदिनुपर्छ, ग्याष्टिक केले भयो, के खाएर भयो, गरिष्ठ भोजन गरेर गुरु भोजन गरेर ग्याष्टिक भइरहेछ भने त्यसलाई बन्द गर्नु पर्यो।
त्यो भनेको चिल्लो मासुजन्य पदार्थलाई कम गर्नु पर्यो।
यस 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 एनिमल सोर्स अफ डाइट कम गर्नु पर्यो, मासु ग्रिन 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 सोर्स गेडागुडी खानु पर्यो, सागपात खानु पर्यो।
अनि बढाउने चाहिँ केलाई? ग्रिन सागपात, गेडागुडी।
यही होइन मासुजन्य चिज खान र एनिमल सोर्स अफ डाइट बन्द गर्यो भने धेरै हदसम्म हामीले ग्यास्ट्रिकलाई कन्ट्रोल गर्न सक्छौँ।
अहिले यहाँले ठ्याक्कै जिस्टमै भन्नुभयो भने यदि कसैलाई ग्यास्ट्रिकको समस्या छ भने उसले चिल्लो मासुजन्य र अल्कोहलजन्य पदार्थहरू सेवन गर्न छोड्नु पर्यो र के गेडागुडी, टुसा उमारेको या फलफुलहरू
सब एकदम सबभन्दा राम्रो अहिले रिसर्चले पनि समस्या सल्भ हुन्छ।
त्यो गर्यो भने चाहिँ ग्यास्ट्रिकको समस्या सल्भ हुन्छ।
अहिले रिसर्चले होइन जुन भेजिटेरियन डाइट स्वस्थकर हुन्छ कि ननभेज डाइटभन्दा, मांसाहारी खानुभन्दा शाकाहारी खाना खान धेरै स्वस्थकर हुन्छ, सुपाच्य हुन्छ। त्यसैले हामीले हेर्नुहोस्, एउटा त पेटको समस्या नै निम्त्यायो माछा मासु बढी खाएर, अर्को कुराहरू साथसाथमा विभिन्न खाले रोग लागेको हुन्छ, कोलेस्ट्रोल बढेको हुन्छ मान्छेहरूको, कोलेस्ट्रोलमा बढी माछा मासु खायो बोसो धेरै हुन्छ, कोलेस्ट्रोल पनि बढ्छ, त्यसको लागि फेरि अर्को औषधि खानुपर्छ। कसैलाई मुटुको रोग लागेको हुन्छ, बढी मासु खायो फेरि मुटुको रोगको लागि अप्ठ्यारो पार्छ। समग्रमा हामीले पेटलाई ठिक पार्यो भने हरेक औषधिको डोज, ड्रग डिपेन्डेन्सी हामी भन्छौँ, त्यसलाई घटाउन सकिन्छ।
हजुर, मेरो अहिले हामीले ग्यास्ट्रिक पनि गएको छौँ, आम नेपालीले यो सामना गरिरहेको बेर होइन।
हजुर,
जस्तो चिल्लो पदार्थ मासुजन्यलाई कम गरौँ, सकेसम्म नखाउँ, खानै परे कम खाउँ भन्नुभयो, त्यो पनि फेरि बेलुका नखाउँ भन्ने होला होइन?
फेरि सबभन्दा कुरा चिल्लो पदार्थमा पनि चिल्लो पनि चाहिन्छ, तर हाम्रो बानी कस्तो हुँदो रहेछ भने डिप फ्राई खाने, तलेको भुटेको बढी खाने, त्यो गर्नु हुँदैन, त्यसले पनि ग्याष्टिक।
त्यसले पनि ग्याष्टिक बढाउनु भयो, कब्जियत पनि त्यसकै हो।
अब हामी कहाँ मान्छेले कि घिउ, हाम्रो समाजमा त घिउ खाने पनि बानी हुन्छ, तर घिउले सामान्य मात्रामा थोरै मात्रामा घिउ खायो भने कहिले पनि ग्याष्टिक हुँदैन। घरमा खाएको तेलले गर्दा पकाएको तरकारीले कहिले पनि ग्याष्टिक हुँदैन। ग्याष्टिक बढी हुने हामीले रेस्टुरेन्टको बढी खानाले, र ग्याष्टिक कुन खानाले हुन्छ, जहाँ हामी डिप फ्राई खानाले हुन्छ, डिप फ्राई मासुले गर्दा हुन्छ, त्यसले ध्यान दिनुपर्छ हामीले।
हजुर, अनि यो ग्यास्ट्रिकलाई आउने नदिने खानपानमा ध्यान दिनु त भइहाल्यो होइन।
पटक
यदि भइहालेको छ भने उसले खानपानमा चाहिँ जस्तो बिहान उठ्दाखेरिको के गर्ने अथवा दिउँसो के गर्ने, बेलुका खाँदाको टाइमिङ केही छ?
यसो छ, पहिला त हामीले खानपिनमा ध्यान दिनु पर्यो।
टाइमिङको सहित
टाइमिङको साथसाथमा एकदमै ग्याष्टिक भयो, अपचै भयो, अब ग्यास्ट्रिकमा फेरि अपचको कारणले इन्डाइजेसन, त्यसमा पनि हामीले फास्टिङ गर्नु पर्यो, लङ्घन गर्नु पर्यो। लङ्घन भनेको सर्ट अफ फास्टिङ हो, उपवास बस्नु।
कति समय, कुन समय?
के जबसम्म भोक प्रोपर डाइजेसन्स भएपछि आफै भोक लाग्छ, त्यसपछि मात्रै खाना खानु पर्यो।
ए भनेपछि त्यो व्रत बस्ने प्रकार, यो व्रत बस्ने जुन चलन छ नि, त्यसले पनि के स्वस्थ जीवनलाई चाहिँ थप बल गर्छ?
एकदम राम्रो, एकदम राम्रो।
व्रत हप्ताको कति दिन बस्दा राम्रो हुन्छ?
हप्ताको एक दिन एटलिस्ट सबैजनाले व्रत बस्यो भने, उपवास बस्यो भने धेरै राम्रो स्वस्थ जीवनको लागि।
ल त्यो हप्ताको एक दिन होइन, अनि त्यो एक दिन चाहिँ के पनि नखाने कि कुन समय खाने भन्ने जस्तै छ?
हप्ताको होइन, यसो हुँदैन सबैके। अब व्रत बस्नमा कहिलेकाहीँ होइन, अब अन्न नखाने, फल व्रत हुनसक्छ, कसैले फलको रस जुसहरू खाएर पनि व्रत बसिन्छ, त्यस्तो खाना, तर अन्न बढी नखाने। सकेसम्म हाम्रो उद्देश्य हुन्छ कि जुन पाचन प्रणालीलाई कसरी स्ट्रङ बनाउने, अलिकति पाचन प्रणाली रेस्ट दिने हो है।
ए
त्यसले गर्दा उपवास र लङ्घनले गर्दा हरेक सिस्टम स्टिमुलेट हुँदो रहेछ।
भनेपछि हप्ताको एक दिन उपवास बस्नु स्वास्थ्यको हिसाबले या पाचन प्रणालीलाई बलियो बनाउन राम्रो छ।
हजुर हजुर, राम्रो हुन्छ।
उपवास बसेको दिन छ नि, ल मानिलिउँ हप्ताको एक दिन भन्दा ल शुक्रबार या शनिबार बस्ने रे होइन, उसले त्यो बसेको दिन बिहान उठेदेखि दिनभरिमा कुन समयमा खाने अथवा चाहिँ बेलुका सुत्ने बेलामा खाने या बिहान उठेपछि मात्रै खाने भन्नेमा चाहिँ त्यस्तो केही हुन्छ कि टाइम टाइममा खाँदा नै हुन्छ?
हजुर, यसो छ चन्द्रजी होइन, यसमा पनि यसो छ, उपवास बस्ने बेलामा पनि कसै चाहिँ वाटर फास्टिङ हामी भन्छौँ। वाटर फास्टिङ होइन, अब दिनभरि उपवास बस्नु पऱ्यो, पानी खाइराख्नु पर्यो। अब कसैले पानी खाएर पनि बाँच्न सक्दैन भने फलको जुस खानु पर्यो। कसैले त्यो पनिले गाह्रो हुन्छ भने फल खाइदिँदा एउटा दुईवटा फल खाएर केही फरक पर्दैन। तर सकेसम्म हामीलाई लाग्छ कि गरिष्ठ अन्नको सेवन हामी नगरौँ, त्यो दिन अन्न नखाने, फलको जुस खाने, वाटर खाने, पानी खाएपछि केही हुँदैन।
अन्न चाहिँ नखाँदा राम्रो भयो होइन, चिल्लो।
त्यसले गर्दा हामी पाचन शक्तिलाई पनि रेस्ट दिन्छौँ, पाचन प्रणालीलाई पनि बलियो पार्न सक्छौँ र साथसाथमा कुनै पनि लाइफस्टाइल रोगहरू लागेछ, कसैलाई ब्लड प्रेसर छ, सुगर छ, कोलेस्ट्रोल छ, ओबेसिटी छ, हामी वेट म्यानेजमेन्ट गर्नमा पनि एकदम सार्थक सहयोग गर्छ।
म छोटो विश्राम लिन्छु। विश्रामपछि हामी फेरि मानिसलाई कसरी थप स्वस्थ बनाउन सकिन्छ भन्ने थप आयामको बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी स्वस्थ जीवनशैली र भान्सालाई क्लिनिक कसरी बनाउने भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। आज हामीसँग वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर राम आधार यादव हुनुहुन्छ। उहाँ राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रका कार्यकारी निर्देशक हुनुहुन्छ। नेपालमा आयुर्वेदिक चिकित्सा क्षेत्रको प्रभावकारिता कस्तो देखिन्छ, जनविश्वास कस्तो देखिन्छ, यसप्रति चाहिँ एलोपेथिक या होमियोपेथीको तुलनामा आयुर्वेदिक चिकित्सा पद्धति मानिसको लागि कति उपयोगी छ, जीवन उपयोगी छ भन्ने सवालमा पनि हामी उहाँसँग तुलनात्मक रूपमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
ग्याष्टिक र कब्जियतको बारेमा त क्लियरै भन्नुभयो यहाँले, अपच कुरा नखाने, सकेसम्म एनिमल फुडलाई अभोइड गरौँ भन्ने यहाँको सुझाव छ अघि।
हजुर,
जस्तो अहिले धेरैले गुनासो गरेर चाहिँ मेरो पेटमा बोसो लाग्यो, सुगर बढ्यो, ब्लड प्रेसर बढ्यो, छालामा चिलाउने समस्या देखियो भन्छन्, यो किन यस्तो भनिरहेका छन्?
म फेरि पनि भन्छु कि होइन, अहिले सबै रोगको कारण खानपिनले गर्दा हो कि कुनै पनि मेटाबोलिक डिसअर्डरहरू, सुगर लाग्यो, ब्लड प्रेसर बढ्यो, कोलेस्ट्रोल बढ्यो, अरू स्किन डिजिज हो भने प्रमुख कारण तपाईँको आहार विहार हो, पेट सम्बन्धी रोग हो।
छाला चिलाउने पनि पेटसँगै जोडिएको, बाहिरी धुलो र यो प्रदूषणले होइन।
यस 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 मेन त्यसले गर्दा हाम्रो कन्सेप्ट अनुसार आमको प्रोडक्सन हुन्छ, खानपिन ठिक छैन, आहार विहार ठिक छैन, डाइजेसन सिस्टम राम्रो छैन भने त्यो आम प्रड्युस भएर शरीरभरि सर्कुलेट भएर विभिन्न खाले एलर्जी जस्तो रोगहरू निम्त्याउँछ। त्यसैले फर्स्ट फोकस हाम्रो पेटको डाइजेस्टिभ फायरलाई कसरी राम्रो राख्ने हो, कसरी मेन्टेन राख्ने हो, कसरी प्रोपर डाइजेसन्सलाई ठिक पार्ने हो, त्यसले गर्दा सबै रोगलाई हामी नर्मल पार्न सक्छौँ। हामी त्यसलाई नै नबुझेर विभिन्न खाले औषधि खाइराखेको हुन्छौँ, तर खानपिनमा ध्यान दिँदैनौँ।
यहाँले रामबाणकै रूपमा भन्नुभयो कि पर्पर खानेकुरा, पर्पर खानेकुरा भन्नुभयो।
यस यस
खानेकुरा त सबैले स्वस्थ नै खान खोज्छन् नि, म निरोगी हुँ भनेर प्रोटिनयुक्त खानेकुरा खान खोज्छन्, चाहे ड्राई फ्रुटको कुरा गरौँ, चाहे फ्रुट्सको कुरा गरौँ, चाहे हरियो सागसब्जीको कुरा गरौँ, चाहे मासुजन्य, अन्डाजन्य, माछाजन्य कुरा गरौँ, मान्छे त स्वस्थ हुनकै लागि खाने हो नि।
तर फेरि चन्द्रजी, मैले पहिले पनि यो हामीले डिस्कस गरी पनि सकेका छौँ। खानपिन फर्स्ट हाम्रो अब्जेक्टिभ हुनु पर्यो कि कसरी हाम्रो डाइजेस्टिभ फायरलाई राम्रो बनाउन सक्ने, फर्स्ट हाम्रो सोच राख्नु पर्यो। त्यस पश्चात हामीले क्वान्टिटी सिड्युल मात्रा पनि कुन समयमा खानु पर्यो। तेस्रो कुरा कसो हुनुपर्छ, कति मात्रामा खानु पर्यो है। त्यसपछि खानेमा कति लिक्विड खानु पर्यो त्यसमा पनि ध्यान दिनुपर्छ। र साथसाथ हामीले एक्सेसिभ फेरि हामी भनिरहेछौँ कि एनिमल सोर्स बढी माछा मासु खाएर इन्डाइजेसन, यो सबै गुरु आहार हो, पच्नमा धेरै समय लाग्छ। र यस्ता आहार विहारले गर्दा हेर्नुहोस्, अहिले पनि चाडबाडको सिजनमा चाहे भोज भतेरमा कसो हुँदो रहेछ भने मासुजन्य चिज खाएर कसैलाई फुड पोइजनिङ हुन्छ, शाकाहारी खाएर कमै मान्छेलाई फुड पोइजनिङ हुन्छ। त्यसले गर्दा इन्फेक्सियस डिजिज पनि बढ्यो, डायरिया हुन्छ। डायरिया सर्ट अफ एक प्रकारको इन्फेक्सियस डिजिज हो। साथसाथ बढी खाएर हामीले कलेजोमा पनि हामीले फ्याट अकुमुलेसन हुन्छ। त्यसको प्रमुख कारण त एक्सेसिभ खाना हो, चिल्लो बढी खाएर हुनसक्छ, त्यसमा पनि ध्यान दिनु पर्यो। र हरेक रोगको कारण पनि मैले हाम्रो साइन्सले यो कलेजोमा फ्याट जम्नु पनि भनेको छ कि त्यो एउटा फ्याक्ट्री, लिभर त्यो पनि एउटा फ्याक्ट्री हो।
कलेजोमा फ्याट जम्ने,
त्यसैले त्यसमा ध्यान दिनुपर्छ। अनि कलेजो कसरी बिग्रिन्छ, कलेजो बिग्रिनुको कारण के हो, त्यसको पनि मेन प्रमुख कारण खानेपिन हो के। अब कसैको
कलेजोलाई त बढी चाहिँ रक्सीले बिगार्छ भन्छन् नि, मासु र रक्सी हो
तर मासु र रक्सी यस्तो चिज हो, एउटा हामीले रक्सीलाई सोसली एक्सेप्टेड पोइजनिङ नै भन्छौँ। हामी त एउटा लय लयमा खान्छौँ नै, हाम्रो फेसन पनि भइसकेको छ अहिले मान्छे, तर त्यो एक प्रकारको सोसली एक्सेप्टेड पोइजन हो।
फेसनको रूपमा। ओहो,
त्यसले 95% अल्कोहल भनेको 100% अल्कोहल पेटबाट नै अब्जर्भ भएर सिधै कलेजोमा पुग्दो रहेछ अनि जति पनि इन्जाइमेटिक फङ्सनलाई डिस्टर्ब पार्दो रहेछ।
ए,
र साथसाथमा लिभरमा फ्याट डिपोजिसनमा धेरै रोल प्ले गर्दो रहेछ।
तर कलेजो बिग्रिनुको कारण त अल्कोहल र रक्सीजन्य पदार्थ मात्रै त होइन नि, त्यो पनि कारण हो होइन?
अरू होइन, त्यही पनि प्रमुख कारण त त्यही हो।
तर कहिले पनि रक्सी नसुँगेका मान्छेलाई पनि त कलेजो बिग्रेको छ नि।
त्यसले यस त्यो एक्सेप्टेड। कहिलेकाहीँ कुनै विभिन्न कारणले पनि हुनसक्छ, वंशानुगत कारणले पनि हुनसक्छ, अरू अरू इन्फेक्सियस डिजिजको कारणले पनि हुनसक्छ। अब कसै कसैलाई हेपाटाइटिस बी भयो होइन, त्यसले गर्दा पनि हुनसक्छ। तर प्रमुख कारणहरूमा मेन आहार विहार
भनेपछि सोसल्ली एक्सेप्टेड पोइजनको रूपमा हामीले रक्सीलाई लियौँ होइन, त्यो चाहिँ हानिकारक स्वास्थ्यको लागि भने
हो। रक्सीलाई हानिकारक अलिकति मान्छे खानै हुँदैन।
हजुर,
हामी पोइजनको रूपमा मैले पहिले भने सोसली एक्सेप्टेड पोइजनिङ नै हो त्यो,
त्यो पोइजन थोरै खाने कि धेरै खाने भन्ने नै भएन होइन, आखिर पोइजन भनेपछि त पोइजनै भयो।
त्यही हो, पोइजनै हो।
यहाँले चाहिँ अहिले कलेजोको चाहिँ उदाहरण लिनुभयो, सबभन्दा बढी चाहिँ किडनीमा फेलर भएका देखिन्छ नि। किडनी फेलर पनि योसँग खानपानसँग या रक्सीसँग जोडिएको छ या चाहिँ त्यो आफै भित्रको विकारबाट त्यो आइरहेछ?
अब चन्द्रजी, यसमा धेरै कुरा आउँछ कि किडनी फेल्योरको कारणले गर्दा हाम्रो खानपिन जस्तो कुराहरू, पेस्टिसाइड जस्तो खानकुनहरू हामी खान्छौँ। अहिलेको युगमा जति पनि हामीले सागपात खाए पनि धेरै पेस्टिसाइड प्रयोग भइराखेको हुन्छ। जानी नजानी विभिन्न खाले रोगबाट हामी ग्रसित भइरहेको छौँ, विभिन्न खाले इन्फेक्सियस डिजिज, घुँडा दुखाइ, विभिन्न खाले दुखाइहरू। त्यसले गर्दाखेरि हामी समय समयमा विभिन्न खालको ड्रगहरू, औषधिहरू खाइरहेको छौँ। त्यसले गर्दा कहीँ न कहीँ इन्डाइरेक्ट र डाइरेक्ट रूपमा किडनीलाई असर पारिराखेको हुन्छ र कालान्तरमा गएर त्यसले गर्दा किडनी फेलियरको सम्भावना बढिरहेछ। कुनै पर्टिकुलरली एउटै चिजलाई दोष दिनु त हुँदैन, समग्र रूपमा, तर बडीमा excessive use of drug, pain किलर्सको सेवनले गर्दा हामीले एउटा ज्वरो आयो है, ज्वरो आयो, जिउ दुख्यो, पेन किलर खाइदिने, फ्लेक्सन खाने छ, कुनै सामान्य अवस्थामा पनि एन्टिबायोटिक खाने हाम्रो प्रचलन छ।
फ्लेक्सन खाने चलन छ अहिले, सिटामोल खाने।
त्यसले गर्दा पनि हामी विभिन्न खाले कुनै रोग लाग्यो भने त्यसको इन्डाइरेक्ट रूपमा साइड इफेक्ट किडनीमै पर्दो रहेछ होइन।
ए,
त्यसले गर्दा पनि किडनी खराब भइराखेको हुन्छ। र साथसाथमा हामीले अहिले पनि सुन्ने गर्छौँ कि कुनै रोग लागेको थिएन, किडनी खराब भयो। त्यसले गर्दा कहिलेकाहीँ हामीले यो स्वस्थकर खाना मिन्स एक्सेसिभ युज अफ पेस्टिसाइडहरू पनि अहिले हाम्रो खानेकुराहरूमा प्रयोग भइराखेको हुन्छ, त्यसले गर्दा किडनी फेल कारक हुन सक्छ।
त्यो पनि कारक। जस्तो अहिले
र हजुर,
ती चाहिँ कारक भएन हरेक अङ्गहरूमा चाहिँ।
र साथसाथमा अरू कारणहरू दीर्घ रोग लागेको छ, कसैलाई डायबिटिज लागेको छ होइन, त्यसको कम्प्लिकेसन स्वरूप होइन मान्छेले डायबिटिज रोग लाग्यो होइन, त्यसलाई कन्ट्रोल गर्न चाहेन भने पश्चात धेरै दिन पश्चात किडनी फेलियर हुन सक्छ।
तपाईँले अघि हामीले ब्रेक लिनु अगाडि भने जस्तै हाम्रो पाचन प्रक्रियालाई चाहिँ बलियो बनाउनलाई जुन खानपानमा ध्यान दिनुपर्छ नि, यदि त्यो दियो भने चाहिँ यी रोग या अङ्गहरूमा पनि त्यो नलाग्न सक्छ, त्यो बलियो हुनसक्छ।
हजुर हजुर, सबभन्दा प्रमुख कारण हाम्रो आयुर्वेदको प्रिन्सिपल अनुसार पाचन शक्तिमा ध्यान दिनुपर्छ। हरेक रोगको कारण पेटभित्रै हो। जसको पाचन प्रणाली स्ट्रङ छ, पाचन शक्ति राम्रो छ भने धेरै हदसम्म कुनै पनि रोग लाग्न सक्दैन।
हजुर, त्यो पाचन प्रक्रियालाई चाहिँ बलियो बनाउन एउटा खानपानमा ध्यान दिनुपर्ने त यहाँले अगाडि धेरै लामै व्याख्या गर्नुभयो होइन।
हजुर,
अर्को चाहिँ आयुर्वेदिकको त्यस्तो कुनै उत्पादन छ जसले चाहिँ हर मानिस, निरोगी मानिसहरूलाई पनि त्यो औषधि खाइरहँदाखेरि उसको पाचन प्रक्रियालाई सहज बनाओस्, पाचन प्रक्रिया बलियो बनाओस्, त्यसको साइड इफेक्ट पनि नगर्ने, त्यसले पाचन प्रक्रियालाई बलियो पनि बनाइरहने।
हेर्नुहोस्, पक्कै नै आयुर्वेदको दुईटा आयाम मात्रै हुन्छ, एउटा हेल्थ केयर म्यानेजमेन्ट, अर्को सिक केयर म्यानेजमेन्ट। हामी सबैलाई ध्यान होइन के भन्ने गर्छु भने पहिला आफ्नो हेल्थ केयर म्यानेजमेन्ट गरौँ। सिक केयर त रोग लाग्यो भने सक्यो, जिन्दगीभर धेरै जसोलाई औषधि खानुपर्छ, तर हेल्थ केयर म्यानेजमेन्टमा ध्यान दिनु पर्यो। जुन हेल्थ केयर म्यानेजमेन्टमा स्वास्थ्यलाई कसरी राम्रो राख्न सक्नुहुन्छ त्यसमा प्रमुख चिज खानेपिनको हो। हाम्रै भान्सामा यहाँले जुन विषयवस्तु नै उठाउनु भएको छ, टपिक नै राख्नु भएको छ, जुन भान्सालाई कसरी हामीले फार्मेसी बनाउन सकिन्छ, औषधिको रूपमा बनाउन सकिन्छ, त्यसमा धेरै कुरा छ।
जस्तै
अब जस्तो सबैको घरमा जति इन्डाइरेक्ट रूपमा हाम्रो गृहिणीलाई, भान्सामा बस्ने मान्छेहरू, किचनमा काम गर्ने मान्छेलाई थाहा हुँदैन, तर त्यो पनि औषधि हो। आहार पनि एक प्रकारको औषधि नै हो र त्यसमा प्रयोग हुने चिजहरू त्यहाँ बेसार होस् है, त्यहाँ सोठ मरिच पिप्ला होस्, त्यहाँ एलाइची एला सुकमेल होस्, त्यहाँ दालचिनी होस्, यो सबै एक प्रकारको औषधि हो। पुदिना होस्, तुलसीको पात होस्, लौङ होस्, ज्वानो होस्, यो सबै प्रकारको औषधि हो। र इन्डाइरेक्टली हामीले बेसार त्यतिकै खाँदैनौँ नि त, हाम्रो कल्चर छ, हाम्रो परम्परा छ र कल्चर परम्परा होइन, यो साइन्स बेस हो, एभिडेन्स बेस हो। बेसार यस्तो चिज हो कि हामी कुनै खानेकुरा पहिला त तरकारीहरू टिप्न जङ्गल बेसमा हुन्थ्यो नि, जङ्गलबाट सागपात टिपेर ल्याउने पकाउने, तर बेसार हालेपछि त्यसको जुन विषघ्न प्रोपर्टिज, विषादी चिजहरू त्यो बेसारले मार्ने गर्थ्यो। तर साइन्सको भाषामा बोल्दा बेसार यस्तो एन्टी इन्फ्लामेटरी हुन्छ, इन्फ्लामेसन्सलाई कम गर्ने, कर्टिसोलहरू जुन स्ट्रेस इन्ड्युसिङ हार्मोनहरूलाई कम गर्छ, ब्लड सुगरलाई मेन्टेन राख्छ, एन्टी क्यान्सरस प्रोपर्टिज हुन्छ, कोलेस्ट्रोल लेभललाई कम गर्छ। यस्तो गुणहरू एउटा बेसारमा हुन्छ। त्यतिकै हामी सेवन गर्दैनौँ। त्यस्ता कुराहरू धेरै हाम्रा भान्साहरूभित्र हुन्छ।
भनेपछि भान्सा नै एक किसिमले भन्यो भने फार्मेसी या क्लिनिकको रूपमा छ, त्यसको प्रपर युज चाहिँ हुन सकेको छैन।
हामीलाई स्वास्थ्यलाई राम्रो राख्नु पर्यो भने, हेल्थ केयर म्यानेजमेन्ट गर्नु पर्यो भने हामी भान्सालाई फार्मेसी बनाउनु अति आवश्यक छ। प्रोपर भान्सामा फार्मेसीलाई बनाउन सकेनौँ भने विभिन्न खाले रोग लागिरहेको हुन्छ हामीलाई।
अहिले तपाईँले जे जे नाम लिनुभएको छ भान्सामा तरकारी बनाउँदाखेरि प्रयोग हुने ती वस्तुहरू,
हजुर,
जिरादेखि लिएर ज्वानोदेखि लिएर होइन, अदुवा, लसुन होइन, प्याज, अब सबै बेसारहरूको कुरा गर्नुभएको छ नि, त्यो त हर नागरिकको त्यो फ्यामिलीको किचनमा त्यो प्रयोग नगरेको चाहिँ कुनै छैन कि, तर गर्दा पनि त अस्पताल उनीहरूलाई पुग्नै परेको छ, रोगी भएकै छन्।
हेर्नुहोस्, तर धेरै हदसम्म बाँचिराखेको हुन्छ नि, इन्डाइरेक्ट रूपमा हामीले बचाइराखेको हुन्छ।
यदि त्यो प्रयोग नगरे भए अझ बढी क्षति हुन्थ्यो।
त्यो नप्रयोग गरे अझ बढी हामी ग्रसित हुन्थ्यो, रोगबाट क्षति हुन्थ्यो। त्यसैले भान्सामा प्रयोग हुने जुन जडीबुटीहरू, मसालाहरूले हामीलाई त प्रोटेक्ट गरिराखेको हुन्छ, नत्र हामी त झन्नै औषधि खानु पर्थ्यो।
हजुर, भनेपछि हाम्रो नेपाली परम्परागत रूपमा बनाइने खानाको जुन शैली छ, एक किसिमले हेर्ने हो भने हाम्रो भान्सा के एउटा फार्मेसी जस्तै छ त?
एकदम उत्तम, सबभन्दा बेस्ट।
एक त हाम्रो नेपाली खानेकुराहरूमा विभिन्न खालको मसालाहरू एउटा जडीबुटी हुन्छ, त्यसले गर्दा हाम्रो इन्फेक्सियस डिजिजहरूबाट बचाउनका साथसाथ मेटाबोलिक डिसअर्डरहरू, लाइफस्टाइल डिजिजहरू, यहाँले हामी आजकल ब्लड प्रेसर बढिराखेको हुन्छ, सुगर बढिराखेको हुन्छ, कोलेस्ट्रोल बढिराखेको हुन्छ। यस्ता रोगहरूलाई हामीले राम्ररीसित यो चिजहरूलाई म्यानेज गर्न सक्यो भने धेरै ड्रग म त भन्न सक्दिनँ कि टोटली बन्द गर्न सकिन्छ, तर एउटा प्रण प्रतिज्ञा लियो भने धेरै ड्रग डिपेन्डेन्सी कम गर्न सकिन्छ र त्यस्ता एक्सेसिभ युज अफ यस्ता मेडिसिन्सहरूबाट हुने साइड इफेक्टहरूलाई पनि कम गर्न सकिन्छ। म र श्रोतालाई के भन्न चाहन्छु भने ड्रग डिपेन्डेन्सी आफूले कम घटाउनुपर्छ। यो अमृत होइन स्वास्थ्यको लागि। ठिक छ, आवश्यकता पऱ्यो बेलामा कन्ट्रोल गर्न अलि आयुर्वेदिक औषधि भान्सामा प्रयोग हुने जडीबुटीबाट अलिक गाह्रो हुन्छ भने केही हदसम्म प्रयोग गरौँ, तर त्यसैमाथि डिपेन्डेन्ट हुनु हुँदैन। हामीले यस्ता चिजहरूको प्रयोग बढायो भने ड्रग डिपेन्डेन्सी हामीले धेरै हदसम्म घटाउन सकिन्छ र शरीरमा हुने साइड इफेक्टहरूलाई पनि कम गर्न सकिन्छ। त्यसैले किचनलाई फार्मेसी बनाउन अति आवश्यक हो र यसमा हामीले साथसाथमा इन्फेक्सियस डिजिज पनि कन्ट्रोल गर्न सकिन्छ। कसैलाई इन्फेक्सियस डिजिज यहाँले भनेअनुसार होइन रुगाखोकी त लागिराखेको हुन्छ नि, त्यसको लागि तुरन्तै एन्टिबायोटिक खानु पर्दैन, घरमै भएको काढाहरू पिएर पनि निको पार्न सक्यो। अहिले होइन कसैलाई डायबिटिज रोग र सुगरैको रोग लाग्यो भने सुरुको स्टेजमा कोही प्री डायबेटिक हुन्छ, त्यसपछि डायबेटिक हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले किचनलाई फार्मेसी बनायो भने, खानपिनलाई प्रोपर म्यानेज गर्न सक्यो भने त्यो त हामीले डायबिटिजको औषधि खानु परेन, यो नेटवर्क बिजनेसमा त जुड्नु परेन नि त। जिन्दगीभर औषधि खानु भनेको त एउटा श्राप नै हो नि त।
अर्को रोग फेरि त्यो पनि हो होइन?
हो, त्यसैले हजुर त्यस्ता चिजहरू हामी प्रयोग बढायो भने धेरै हदसम्म हामीले यस्ता औषधिको डोजहरूलाई घटाउन सकिन्छ।
अब हजुर, अहिले चाहिँ खास गरी कार्यस्थलहरूमा हेर्दाखेरि चाहिँ नि कहिलेकाहीँ काम गर्दा गर्दै टाउको दुख्या भन्ने हुन्छ, अनि टाउको एकदम रन्न दुख्यो अथवा कान एकदमै रन्केर आयो भने हुन्छ कि, कहिले यो कान रन्क्यो भन्छ, कहिले यो कान रन्क्यो भन्छ, सर एकदमै टाउको दुख्यो भन्छ कि।
हजुर।
अनि त्यो बेला सिटामोल अथवा चाहिँ फ्लेक्सन छ भने खाउ न, त्यो निको भइहाल्छ भनेपछि त्यो खाएपछि चाहिँ उसलाई रिलिफ हुन्छ नि, एकछिन हुन्छ, त्यसको 10-15 मिनटपछि उसले त्यो दुखाइहरू सबै निको भएको जस्तो हुन्छ होइन। यो निदान हो कि यो समस्या हो?
अब चन्द्रजी सकेसम्म म फेरि पनि रिक्वेस्ट गर्छु होइन, म्यानेज गर्न सिक्नुपर्छ होइन।
यो अभ्यासमा देखेको कुरा मैले राख्दैछु,
केही होइन, कहिलेकाहीँ पहिला हामी बच्चामा हुँदा ज्वरो आउँदा मान्छेहरूले सुरुमा 1-2 दिनसम्म जसरी पनि ज्वरोलाई म्यानेज गर्न सकिन्छ धेरै मान्छेहरूले, र कुनै औषधि त रहरले यो जसले म्यानेज गर्न सक्यो भने उसको शरीरमा हुने साइड इफेक्टलाई कम गर्न सकिन्छ। धेरै अहिले पनि मेरो गाउँमा, हामी गाउँ जाँदा मान्छे सिटामोल नखाएर पनि ज्वरोलाई निको पार्न सक्छ।
तर धेरै दिन लाग्छ नि।
धेरै दिन लाग्छ, 3-4 दिन लाग्न सक्छ। तर यहाँलाई भनौँ यो प्यारासिटामोलको पनि धेरै साइड इफेक्ट हुन्छ। हामी त खान्छौँ, तर खानु पनि गाह्रो भयो भने खाने, तर जसले म्यानेज गर्न सक्छ एनी how manage गर्यो भने धेरै साइड इफेक्टबाट बच्न पनि सकिन्छ।
अब त्यसलाई म्यानेज गर्यो भने चाहिँ अब त्यसलाई मैले कार्यस्थलसँग जोडिरहेको छु है।
हजुर।
अब कार्यस्थलसँग जोडेर भनिरहँदाखेरि म्यानेज गर्नलाई उसले 2-4 दिन रेस्ट गर्नु पऱ्यो, त्यहाँ जनशक्तिको अभाव हुन्छ होइन। अनि हामीले अथवा त्यहाँ देखिरहेको हुन्छ फ्लेक्सन या सिटामोल खाने निको भइहाल्छ भने हुन्छ, अनि फेरि भोलिपल्ट त्यो दिनै अथवा अलिक 1-2 घन्टापछि ठिक हुन्छ, अथवा चाहिँ भोलिपल्टदेखि त ऊ कार्यस्थलमा आउन सक्ने अवस्था हुन्छ होइन। अब सबैमा त त्यो म्यानेज गर्न सकिँदैन, अहिले जिन्दगी नै भागदौडको छ, काम नगरिकन खान पाइँदैन होइन। काम गर्न जानको लागि पनि ज्वरो हटाउनै पऱ्यो, टाउको दुखेको निको पार्नै पऱ्यो। काम गर्दा गर्दै टाउको दुखेपछि ऊ घर गइहाल्न पनि सक्दैन, ऊ मेरो ड्युटी our छ भन्ने हुन्छ नि।
अब यसो सकेसम्म म फेरि भनौँ होइन, घातक त खासै, तर मैले सकेसम्म इमर्जेन्सी म्यानेजमेन्टको लागि सेवन गर्दा त केही छैन, तर धेरै हदसम्म हामीले आवश्यक भयो भने, अति आवश्यक भए सेवन गर्ने, तर अन्नेसरी गर्नु हुँदैन।
त्यो कति घातक हुन्छ भने स्वास्थ्यको हिसाबले?
अति आवश्यकता छ भने सेवन गरोस्, नत्र सेवन गर्नु हुँदैन।
हस्, यति मान्छे। अर्को यो देखिरहेकैहरूमा है, मान्छेहरूले त्यो काम गर्दा मेरो एकदमै टाउको दुख्यो, टाउको दुख्छ एकदमै भन्छन्। यो टाउको दुख्ने चाहिँ के हो अचेलको?
होइन,
यो बाहिरी पोल्युसनले हो या यिनीहरू पाचन प्रक्रियाकै कारण हो या?
अब होइन, पाचन प्रक्रियाको साथसाथमा टाउको दुखाइको धेरै कारण हुनसक्छ। अब ब्रेनमा पनि हुनसक्छ, स्ट्रेसले गर्दा पनि हुन्छ, अर्ग्यानिक डिजिजहरू अब म ब्रेनसित सम्बन्धित रोगहरूले गर्दा पनि हुनसक्छ, कहिलेकाहीँ पल्युसन्सको कारणले पनि हुनसक्छ, स्ट्रेसको कारणले पनि हुन्छ, इन्फेक्सियस डिजिज अब ज्वरो लाग्यो पनि हुनसक्छ। त्यसको टाउको दुखाइको त धेरै कारण हुन्छ, क्रेनियल कजेज, इन्ट्राक्रेनियल कजेज अब न्युरोलोजिस्टहरूको विषय हो। तर सामान्य टाउको दुखाइमा हामीले एक्सेसिभ कुनै औषधि सेवन गरेपछि कालान्तरमा त्यसले पनि साइड इफेक्ट निम्त्याउँछ। सकेसम्म त्यसलाई म्यानेज गर्ने हो, नत्र चिकित्सकको सल्लाह अनुसार के कारणले गर्दा टाउको दुखाइरहेछ, कसैको आँखा कमजोर छ है, हामी त्यतिकै काम गरिराखेको हुन्छौँ, टाउको दुख्छ, त्यस्तो अवस्थामा हामीले आँखा रोग विशेषज्ञलाई जचाएर चस्मा लिनु पर्यो। पेन किलर खाएर सोल्युसन त हुँदैन, पछि त त्यो साइड इफेक्ट गर्छ। यसैले कारण निदानलाई खोजेर के कारणले रोग टाउको दुखिरहेछ त्यसतर्फ हामी लाग्नुपर्छ। त्यसले गर्दा एक्सेसिभ हामीले सकेसम्म ड्रग डिपेन्डेन्सी, केमिकल मेडिसिन्सको प्रयोग घटाउनु हाम्रो मेन उद्देश्य हो।
हजुर, अब अघि तपाईँले स्टार्टिङमै भन्नुभएको थियो, एउटा मैले सोधेको थिएँ तपाईँलाई, नेपालीहरूमा बढी समस्याको रूपमा देखिएको तर लुकाइराख्ने रोग के हो भन्ने सवालमा तपाईँले अघि के गुद्वार के भन्दै हुनुहुन्थ्यो होइन? अब म त्यसमा जान चाहेँ, के नेपालीहरूमा बढी देखिने तर लुकाइएको समस्याको रूपमा त्यो गुद्वार सम्बन्धी समस्यालाई यहाँले कसरी फाइन्डिङ गर्नुभयो?
अब यो हरेक समाजमा यो अब यसमा समाजमा सबभन्दा के छ भने सोसल फ्याक्टर यो रोगमा गुदद्वारको रोगहरू सबैजनाले नै रोग लुकाउँछ।
यसलाई अलिक बुझिने गरी भनिदिनु त। यो भनेको पाइल्स हो।
मेन पाइल्स गुदद्वारसित रिलेटेड रोगहरू पाइल्स भयो, कसैलाई चिल्ने गुदद्वारमा दुख्यो भने त्यसो खानपिन केयर गर्यो भने पनि ठिक भइहाल्छ भनेर सामान्य सुरु अवस्थामा कसैले चिकित्सकसँग सल्लाह लिँदैन, कसैलाई मासु निस्क्यो भने कसैले सल्लाह लिँदैन, गुदद्वारबाट एक दुई दिन रगत आयो भने कसैले सल्लाह लिँदैन होइन, पहिले खानपिन केयर गर्छ। त्यसैले मेन चिजहरू गुदद्वारसित रिलेटेड रोगहरूमा मान्छेहरू लजाउने शर्माउने प्रवृत्ति हुन्छ र यसले गर्दा कहिलेकाहीँ चिकित्सक सल्लाह लिएन भने कुनै काल ठुलो खाले रोग पनि हुनसक्छ, कसैको क्यान्सरै हुनसक्छ, विभिन्न खाले अरू अरू पनि रोग हुनसक्छ। त्यसले गर्दा यसमा ध्यान दिनुपर्ने के कुरा छ भने गुदद्वारको कुनै रोग लाग्यो भने, एक्सेसिभ पीडा भयो, एकदमै रगत आयो भने होइन चिकित्सकको सल्लाह लिइहाल्नुपर्छ।
त्यसमा चाहिँ आयुर्वेदिक बढी प्रभावकारी हुन्छ कि एलोप्याथिक अथवा जुनसुकै?
होइन होइन, यसो आयुर्वेद र एलोप्याथमा त कम्पिटिसनै गर्नु हुँदैन। म त एकअर्को होइन, त्यो पनि मैले फेरि भन्छु कि एकअर्को परिपूरकको रूपमा काम गर्नुपर्छ, कम्पिटिटरको कुरै भएन है।
तर प्रभावकारी कुन भन्ने हुन्छ? तर छिटो त एलोप्याथिकले बनाउँछ होइन?
छिटो र होइन र होइन पछि ठिक हुँदैन त्यस्तो होइन।
हुँदैन कि?
होइन, तुलनात्मक रूपमा के कारण मैले फाइन्ड आउट गर्नु पर्यो होइन, होइन त्यो के कारणले के
ल तुलना नगरिकन भनौँ, त्यो फाइन्डिङ चाहिँ अब कुन चिकित्सकले गर्छन्? आयुर्वेदिकले राम्रो गर्छन् कि एलोप्याथिकले?
होइन। आयुर्वेदको विशेषज्ञ चिकित्सक पनि यो रोगसित हुन्छ, एलोप्याथ साइन्समा पनि होइन मोडर्न चिकित्सक साथीहरू पनि हुनुहुन्छ। अब जहाँ गए पनि हामी आफ्नो प्रिन्सिपल ढङ्गले उपचार गर्छौँ, उहाँले आफ्नो ढङ्गले प्रिन्सिपलले उपचार गर्छ। तर सपोज कसैलाई अब क्यान्सरै रोग लाग्यो भने त्यस एकोर्डिङ उपचार गर्नु पर्यो, पाइल्स लागेछ भने त्यस एकोर्डिङ उपचार गर्नु पर्यो होइन, फिस्टुला भएछ भने त्यही ढङ्गले उपचार गर्नु पर्यो, फिसर लागेछ भने त्यो ढङ्गले उपचार गर्नु पर्यो। तर प्रोपर डायग्नोसिस हुनु आवश्यक हुन्छ र चिकित्सक कहाँ जानु पर्यो।
तर चिकित्सककोमा जानु पर्यो होइन?
तर हाम्रो प्राइम फोकस कहाँ हुन्छ भने आयुर्वेदिक चिकित्सक एज ए आयुर्वेदको विशेषज्ञको नाताले, गुदद्वार विशेषज्ञको नाताले मैले के भन्ने गर्छु भने यस्ता रोग लाग्यो भने चिकित्सक कहाँ भिजिट गर्नु पर्यो, सल्लाह लिइहाल्नु पर्यो र खानपिनमा केयर गर्नु पर्यो।
हस्, यहाँले भन्नुभयो फाइन्डिङ गर्दा बढी नेपालीमा यो देखिन्छ भन्नुभयो होइन?
हजुर
यसको आधार चाहिँ के, जस्तो कस्तोमा देखिन्छ यो गुदद्वार सम्बन्धी समस्या चाहिँ कस्ता मानिसहरूमा बढी देखिन्छ?
चन्द्रीय सबभन्दा समस्या अहिले एउटा रिसेन्टली हामीले पब्लिकमा होइन रिसर्च कन्डक्ट गर्दा हाम्रो नेपालीहरूमा धेरै यो गुदद्वारसित ग्रसित रोगहरू हुन्छ। यस्ता अवस्थामा धेरै जसोलाई पाइल्स देखा पर्यो। अब यस्तो अवस्थामा मेन कारण के हो, किन यस्तो देखा पर्यो भनेर यसो सरसरी उनीहरूको हिस्ट्री लिँदा धेरै मान्छेहरूमा खानेपिन हो कि आहारै बिहार हो, खानपिन बिग्रियो कब्जियत भयो, बढी माछा मासु खायो कब्जियत भयो, आहार विहार चेन्ज भयो, निन्द्रा भएन, कन्स्टिपेसन्स भयो र इन्डाइरेक्टली पाइल्स हुन आउँछ, गुदद्वारको रिलेटेड रोग हुन आउँछ। त्यसैले सबभन्दा प्रमुख कारण नै खानपिन यहाँ पनि हुनसक्छ, आहार विहार नै हुनसक्छ, निन्द्रा पनि जोडिन्छ, स्ट्रेस पनि जोडिन्छ।
निन्द्रा पनि जोडिँदो रहेछ है, तनाव।
त्यसैले कुनै पनि रोगको कारण होइन हामीले यस्तो अवस्थामा मैले कुनै डिजिजलाई उपचार गर्दा 3-4वटा लाइफलाइन म भन्ने गर्छु कि first lifeline, second lifeline, third lifeline, fourth lifeline. First लाइफलाइनमा कुनै पनि रोग लागोस् हैन, फर्स्ट लाइफलाइनमा डाइजेसन सिस्टम, फेरि म त्यहीँ आएँ, डाइजेसन सिस्टम पाचन प्रणालीलाई कसरी स्ट्रङ पार्न सकिन्छ त्यस्तो। त्यस पश्चात वेट म्यानेजमेन्ट। अहिले हाम्रो देशमा र समग्र संसारमै मान्छेहरू आहार र वेटले गर्दा धेरै रोगबाट ग्रसित भइराखेको हुन्छ। एउटा धेरै खाना खाएर पनि हुनसक्छ र बडी वेट बढिराखेको हुन्छ। त्यसैले वेट म्यानेजमेन्ट र खानपिनमा धेरै ध्यान दिनुपर्छ।
कतिभन्दा बढी हुन नदिने वेटलाई?
अब सिम्पल फर्मुला वेट कसरी हैन, जसको सेन्टिमिटरमा हाइट नाप्ने र त्यसबाट 100 घटाइदिने।
ए सेन्टिमिटरमा?
उदाहरणको लागि कसैको
हजुर।
160 सेन्टिमिटर हाइट छ, त्यसबाट 100 घटाइदिने, 100 घटाए पनि 60 केजीको हुनु पर्यो। यसरी खानपिन एकदमै आवश्यक हुन्छ।
भनेपछि मान्छेको हाइटलाई सेन्टिमिटरमा नाप्नु पर्यो, त्यसमा 100 घटाउँदा।
हो, 100 घटायो भने त्यसको आइडियल वेट हो है। इजी बुझ्नको लागि हामी अरूमा त अरू अरू फर्मुला पनि छ, तर सबै सर्वसाधारणले बुझ्ने गरी अनि हाइट नाप्ने सेन्टिमिटरमा, त्यसबाट 100 घटाइदिएपछि त्यसको आइडियल वेट हो।
हजुर
तर त्यो म्यानेज गर्नुपर्छ। जसले यो म्यानेज गर्यो भने हामीले धेरै हदसम्म ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सक्छौँ, कोलेस्ट्रोललाई कन्ट्रोल गर्न सक्छौँ र अरू अरू रोगहरूबाट पनि बच्न सक्छौँ।
हजुर।
एक्सेसिभ, मैले यहाँलाई भन्छु, एक्सेसिभ वेट भयो भने पनि गुदद्वारसित रिलेटेड रोग हुन्छ। एक्सेसिभ वेट भए पनि तपाईँको रोग प्रतिरोधक क्षमता घट्छ।
यो चाहिँ कस्तो मान्छेलाई त्यो बढी हुन्छ भन्नेमा चाहिँ, जस्तो वेट बढी भन्ने त भयो, जस्तो काठमाडौँ उपत्यका या बाहिर जिल्लासँग तुलना गर्दाखेरि चाहिँ छ नि, बाहिर जिल्लामा बढी देखिन्छ या काठमाडौँ उपत्यकावासीमा यो देखिन्छ भन्नेमा?
अब काठमाडौँ सहरिया लाइफमा मान्छेहरू जङ्क फुड बढी खान्छ अरू, तर काठमाडौँ उपत्यकामा मात्रै त हुँदैन, भ्याली बाहिर पनि भिलेज एरियामा पनि हुने गर्छ। अब यसको धेरै कारणहरू हुनसक्छ पाइल्सको रिलेटेड यहाँ।
एकजना चिकित्सकले मैले भनेको सुनेको थिएँ, जो बढी बसिरहन्छ उसलाई चाहिँ पाइल्सको रोग बढी हुन्छ भनेर सुनेको थिएँ, यो सत्य कि असत्य हो?
अब यसो गुदद्वारसित अब सत्य कुरा हो। अब यसो छ, मेन त खानपिन नै हो। जसले बढी मसालेदार खानेकुरा खान्छ, जसले बढी ननभेज डाइट खान्छ, माछा मासु खाने गर्छ, त्यसलाई त हुन्छ यस्तो रोग। साथसाथमा वंशानुगत कारणले पनि हुन्छ। एउटा हामी प्रोफेसनल बढी बसेर काम गर्ने, ड्राइभिङ गर्ने मान्छेहरू हुन्छ, टेबल वर्क लामो समयसम्म एउटै पोस्चरमा बसेर काम गर्ने प्रोफेसन्सहरूमा यस्ता रोगहरू बढी हुन्छ। कसैलाई कन्स्टिपेसन प्रकृतिले गर्दा पनि कसैको ग्याष्टिक मोटिलिटी कम हुन्छ, धेरै कब्जियत हुने, दिशा गर्ने बेलामा कन्ने बानी हुन्छ, त्यस्तो रोगीहरूलाई पनि यस्ता रोग हुन्छ। त्यस्तो हामीले बस्नुपर्छ। र त्यसको पनि मेन कारण मैले खानपिन र वेट म्यानेजमेन्ट। सेकेन्डमा एक्सर्साइज हो क्या। हरेक रोगलाई हामीले एक्सर्साइज या त ब्रिस्क वाकबाट हो, कुनै खालको एक्सर्साइज हामी गर्नुपर्छ।
त्यसबाट पनि योबाट मुक्त हुन सकिन्छ होइन?
हो,
यहाँ त गुदद्वार सम्बन्धी विशेषज्ञ नै हुनुहुन्छ, यहाँले त भारतबाट यही विषयमा विशेषज्ञता हासिल गरेर आउनुभयो होइन?
हजुर हजुर।
अहिले तपाईँको त्यो अस्पतालमा योसँग उपचार गर्न आउने बढी हुन्छन् कि अरू सामान्य टाउको दुखा ज्वरो आएको या नसा दुखेका बढी आउने गर्छन्?
अब यसो छन्, अरू अरू चिकित्सक साथीहरू हुनुहुन्छ मेरो अस्पतालमा, विभिन्न विज्ञहरू पनि हुन्छ, तर हाम्रो क्लिनिकमा, हाम्रो हस्पिटलमा, मैले मेरो ओपिडीमा त बढी गुदद्वारसित सम्बन्धित रोगीहरू मात्रै आउँछ।
आयुर्वेदिक उपचार विधिलाई यो परम्परागत भयो, अब हामी आधुनिकतातर्फ लम्किरहेको बेलामा कहाँबाट यो आयुर्वेदिक जस्तो परम्परागतमा उपचारमा जाने भन्ने पनि चलन छ नि। जस्तो हामीले प्रयोग गर्ने मोबाइलको कुरा या प्रयोग गर्ने सवारी साधनकै कुरा या घराइसी सामानको कुराहरू जसरी आधुनिकतामा हामी फड्को मारिरहेका छौँ नि, उपचारमा चाहिँ हामी किन परम्परागत रूपमा आयुर्वेदिकलाई फोकस गर्नुपर्छ भन्छौँ? यो उल्टो दिशातिर हुँदैन?
यसो हुँदो रहेछ कि सबभन्दा कुरा मेन कुरा यो त बायोलोजिकल मसिन हो, यो त आर्टिफिसियल एजेन्ट होइन, कुनै मसिन होइन। त्यसले यसलाई त मेन मैले भन्दाखेरि दुई टाइप, हेल्थ केयर म्यानेजमेन्ट र सिक केयर म्यानेजमेन्ट, दुईवटा पक्ष हुन्छ, दुईवटा आयाम हो। हामीले स्वस्थ कसरी बच्ने हो, आधुनिकताको रूप नाममा हामीले कुनै जथाभावी खानपिन गयो भने दुई टाइपको आयु हुन्छ चन्द्रजी, एउटा सुखायु दुखायु।
एउटा हितायु र अहित आयु। र आयुर्वेदमा चार प्रकारको आयु भनेछ। हामी कस्तो आयुको अपेक्षा गर्छौँ, कस्तो लाइफको हामी अपेक्षा गर्छौँ, सुखायुको अपेक्षा गर्छौँ कि दुखायुको अपेक्षा गर्छौँ?
हजुर, यति मात्रै भनौँ, अप्सन रोज्ने जिम्मा नागरिकलाई है।
होइन, मैले फेरि पनि भनिरहेको छु, सबैको आफ्नो इम्पोर्टेन्स हुन्छ र जहिले पनि हामीले ध्यान दिनुपर्छ प्रिभेन्टिभ मेजर्समा। हाम्रो सरकारले र संसारमा जति हामीले रोगलाई उपचारात्मक सेवामा ध्यान दिएका छौँ, त्यति हामी प्रिभेन्टिभ म्यानेजमेन्टमा ध्यान दिएका छैनौँ, प्रिभेन्टिभ केयरमा ध्यान दिएका छैनौँ। त्यसले हामी सफरर भइरहेछौँ। त्यसैले आजको मेन एरा प्रिभेन्टिभ म्यानेजमेन्टको हो, हेल्थ केयर म्यानेजमेन्टको हो। ठुलो अस्पताल खोलेर हुँदैन, हामी कसरी रोग लाग्न नदिने त्योतर्फ सोच्नुपर्छ।
अहिले पछिल्लो समयमा चाहिँ यो जडीबुटीको खानी नेपाल, तर कौडीको मूल्यमा हाम्रा जडीबुटी बेचेर लाखौँको मूल्यमा औषधि आयात गरिरहेका छन् भनेर जुन भाष्य स्थापित गर्न खोजिरहेको छ, यो सही हो कि गलत हो?
त्यो
यो के हो?
एक प्रकारको भाष्य पनि निर्माण गर्दैछ होला। केही हदसम्म हामीले औषधिलाई एक्सपोर्ट गरिरहेछौँ, तर सबै नेपालमा जडीबुटी, हरेक खालको जडीबुटी यहीँ पाउँछ भने छैन। धेरै खालका औषधि यस्ता छन् कि हामीले विदेशबाट आयात गर्नै पर्छ, तर नेपालकै जडीबुटीबाट नेपालको आयुर्वेद, नेपालको जडीबुटी व्यवसाय धान्ने सक्ने अवस्था छैन।
हाम्रा हिमाल र कर्णालीको कुरा नारामा नेताहरूले धेरै लगाएको सुन्यो, त्यो जडीबुटीको खानी होइन हिमालहरू।
होइन होइन, त्यो गलत कुरा हो। होइन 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 होइन, त्यस्तो पनि होइन।
अहिले हामीले आयुर्वेदिक क्षेत्रमा जति पनि औषधि उत्पादन गर्छौँ नि, त्यसको लागि आवश्यक जडीबुटीहरू नेपालमा छैन भनेपछि उसो भए त आयुर्वेदिक क्षेत्रको यो प्रशोधन केन्द्रहरू नेपालमा स्थापना नभएको कारण पनि त्यो पर्याप्त जडीबुटी नभएरै हो।
होइन, त्यसले गर्दा नेपालको छैन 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 छैन, होइन होइन। यसो छ चन्द्री, सर्टेन आयुर्वेदिक औषधिहरू हाम्रो नेपालमा प्रशस्त मात्रामा छ, शिलाजितै छ, जटामांसी छ, हिमालमा पाइने जडीबुटी होला। तर धेरै हदसम्म यहाँले भने चाहिँ हरियो वन नेपालको धन नबनै रहेन, डिफोरेस्टेसन्स भयो। हामीले के
अहिले त छ त 45% भन्दा बढी त वन क्षेत्रै छ।
भयो भने पनि धेरै डिफोरेस्टेसन र जङ्गलको भरमा हामीले जडीबुटी त्यहाँ जङ्गलमा गएर जडीबुटी ल्याउने, औषधि उत्पादन गर्ने अवस्थामा छौँ, तर त्यसले काम चल्दैन।
ए
हामी जडीबुटीको खेती गर्नुपर्छ। हामी खेती गरेका छैनौँ। एउटा अडेरको तेल अडेर प्राप्त होइन को यहाँ खेती खोइ लाजाबन्ती हामी औषधिको रूपमा प्रयोग गर्छौँ, तर जङ्गलको भरमा कसले खेती गरेछ?
तपाईँ राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको कार्यकारी निर्देशक हुनुहुन्छ, यतातर्फ के पहल गर्नुभयो तपाईँको तर्फबाट?
अब म त सरकारलाई र सबैलाई भन्ने गर्छु कि कमसेकम कमोडिटिजहरूमा धान, गहुँ, विभिन्न खालको क्यास क्रप्सको साथसाथमा जडीबुटीमा पनि लगानी गर्नुपर्छ, खेती गर्नुपर्छ र सरकारले पनि प्रत्याभूति गर्नुपर्छ कि उनीहरू जडीबुटी लगाएपछि हामीले त्यसको जडीबुटी किन्ने हो, किनेपछि नेपालको जति पनि जडीबुटीसित सम्बन्धित उद्योगहरू छ भने किसानमा गएर उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। हामीले प्रयोग हुने जडीबुटी तपाईँहरू लगाइदिनुहोस्, हामी तपाईँको जडीबुटी खरिदिन्छौँ। त्यसले गर्दा किसानहरू पनि सस्टेन गर्न सक्छ। र हामी अहिले त सबै ठाउँमा किसानहरूलाई भन्छौँ कि क्यास क्रप्सको रूपमा यहाँहरूले जडीबुटी उत्पादन गर्नुहोस्, होइन?
यसको लागि तपाईँले केही पहल गर्नुभयो?
हामी पनि जडीबुटीसित व्यवसायसित समन्वय गरेर हाम्रो नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको जडीबुटीहरू तपाईँहरू खरिदिनुहोस् भन्ने पहल पनि गरिरहेछौँ, प्रोत्साहन पनि गरिरहेछौँ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले स्वस्थ जीवनशैली कसरी अपनाउने र हाम्रो आफ्नो घरको भान्सालाई कसरी क्लिनिक या फार्मेसीको रूपमा विस्तार गर्ने स्वस्थ जीवनशैलीको लागि भनेर हामीले डाक्टर राम आधार यादवसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको कार्यकारी निर्देशक र गुदद्वार सम्बन्धी विशेषज्ञ हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।